चन्द्रे र मुनाको विवाहको तयारी फेरि मुकेशको श्रीमतीले अर्को षड्यन्त्र रच्दै के फेरि मुना र चन्द्रेको विवाह मुकेशको श्रीमती र पार्वती आमाले रोक्न सफल होला त? अब चन्द्रे र मुनाको विवाह रोक्नु हुँदैन भन्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता सन्देशले मुना र चन्द्रेसँगै भागेको देखेका थिए, तर मुना र चन्द्रे सम्पर्कविहीन भएपछि हामीले दिदी र भेनाजुलाई खोज्नुपर्छ भन्दै त्यहाँ सन्देशले आफ्नो बुवासँग कुरा गर्दै तनाव लिइरहेका हुन्छन्। त्यतिकैमा यता शिवको श्रीमतीले चन्द्रेको दाजुलाई तपाईले मलाई किन ख्याल वास्ता नगर्नु भएको, मेरो पेटको घाउ फेरि बल्झियो भन्दै त्यहाँ शिवको श्रीमतीले चन्द्रेको दाजुलाई विदेश नगए नि हुँदैन भन्दै त्यहाँ चन्द्रेको भाउजूले शिवलाई विदेश नपठाउने जस्तो कुरा गरिरहेकी हुन्छिन्। के अब चन्द्रेको दाजु विदेश जान्छन् होला त? चन्द्रेको दाजु विदेश जानु हुँदैन, नेपालमै बसेर केही काम गरेर परिवारसँग खुसी भएर बस्नुपर्छ। यता चन्द्रेको आमाले चन्द्रेलाई सिन्दुर पोते गरिस् त भन्दै प्रश्न गरेपछि छैन आमा, बिहे गर्न लागेको बेला कृष्ण र दधिरामले रोकेको कुरा चन्द्रेले आमालाई सुनाएपछि चन्द्रेको आमाले अब पोखरामा चन्द्रे र मुनाको धुमधामसँग बिहे गरिदिने कुरा गरेपछि यता चन्द्रे त्यहाँ निकै नै खुसी भइरहेका हुन्छन्। त्यतिकैमा यता चन्द्रेको कान्छी बुहारी र मुना पानी लिन भनेर धारातिर गएका थिए। त्यतिकैमा त्यहाँ मुकेशको श्रीमतीले शिवदाईको श्रीमती हामीसँग मिलेर बस्नु हुँदैन, तपाई र म चाहिँ मिलेर बस्नुपर्छ भन्दै गर्दा यता मुनाले सबैजना मिलेर बस्नुपर्छ, त्यो दिदीलाई पनि सम्झाउनु पर्छ भन्दै त्यहाँ मुनाले मुकेशको श्रीमतीलाई भनेपछि तैँले मलाई सम्झाउने हो, बढी कुरा गर्दो रहेछ भन्दै त्यहाँ मुकेशको श्रीमतीले फेरि अर्को षड्यन्त्र रच्न थालेकी हुन्छिन्। के अब चन्द्रेको सबै परिवार मिलेर बस्न सक्छन् होला त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।